क्रिसमस र नयाँ वर्षको उपलक्ष्यमा नेपालका ख्यातिप्राप्त कलाकार हाम्रा स्थानीय प्रस्तुति, हाम्रा लोकभाका, हाम्रा संस्कृति साथसाथै जमघट र रमाइलो गर्ने उद्देश्यले एउटा सानो कार्यक्रम आयोजना गरेका छौँ। कार्यक्रम अनौपचारिक रूपमा हामी भजनबाट सुरु गरिसकेका छौँ।
अब हामी औपचारिक रूपमा आसन ग्रहणको कार्यक्रमबाट सुरु गर्दैछौँ।
कुनै पनि कार्यक्रम औपचारिक रूपमा सुरु गर्नको लागि सभापतिको आवश्यकता पर्ने हुँदा यस कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिनु हुनुको लागि म यस संस्थाका अध्यक्ष
नवीन भट्टराईज्यूलाई आग्रह गर्दछु।
कृपया यहाँहरूको जोरदार ताली होस्। नवीन भट्टराईज्यूलाई आज कार्यक्रममा सभापतित्व ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी अतिथिको रूपमा एनआरएनए फिनल्यान्डको रिप्रेजेन्टेटिभ आदित्य चापागाईलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
आदित्य चापागाईज्यू कृपया अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ। एनआरएनए फिनल्यान्डबाट एनआरएनए फिनल्यान्डको सम्पूर्ण संस्थाको प्रतिनिधित्व गर्दै गर्छ, कृपया उहाँहरूलाई जोरदार ताली यहाँहरूको रहिरहोस्।
यसै गरी मेला नेपालको सिइओ निरञ्जन थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
निरञ्जन थापाजी कृपया यता कतै हुनुहुन्छ भने कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी हाम्रो यस संस्थालाई जन्माउनदेखि लिएर यस संस्थालाई आवश्यक पर्ने विभिन्न सल्लाह सुझाव मार्गनिर्देशन गर्दै यस संस्थालाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने हाम्रा सल्लाहकार भक्तपुरका पदाधिकारीहरू जो यस संस्थामा लामो समय रहेर काम गरेर अहिले सल्लाहकारको रूपमा हुनुहुन्छ, उहाँहरू पनि हाम्रो लागि अतिथि हुनुहुन्छ। कृपया अतिथिको आसन ग्रहणको लागि हाम्रा सल्लाहकारहरू,
हेमराज शर्माज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
त्यस्तै गरी स्थापना कालदेखि नै रहनुभएका देवीदत्त खरेलज्यू सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी
कृपया यता अगाडिपट्टिको रोमा आएर अतिथिहरू बसिनु होला। जीवन खरेलज्यू, देवीदत्त खरेलज्यूको नाम बोलेर यहीँ कतै हुनुहुन्छ भने
यस्तो गर्नु न है, अलिकति उतापट्टि पेलेर आउनु न है, बल्ल लाइन हुन्छ कि नभए चाहिँ कसैको पैसा तिरेको कसै नतिरेको।
कमल पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण।
त्यसै गरी ज्योति थापा नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी हाम्रो सल्लाहकार श्री कुलमणि भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी मन्जु खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ।
मन्जु खरेल निवर्तमान उपाध्यक्ष र अहिले वर्तमान सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरी संस्थाको स्थापना कालदेखि अनवरत रूपमा यस संस्थालाई अगाडि बढाउन लागिरहनु भएका श्री शम्भु शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी मनोज भूषालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ।
हामी आसन ग्रहणको कार्यक्रम हामी हाम्रा कलाकारहरू आएपछि पनि फेरि गर्नेछौँ। अहिलेको लागि हामी देश सम्झेर राष्ट्रिय गीतबाट कार्यक्रम उद्घाटन गर्छौँ सधैँ जस्तो। यसको लागि मैले हाम्रा सम्पूर्ण संस्थाका पदाधिकारीहरूलाई स्टेजमा क्रमैसँग हामीले नाम बोलाउनेछौँ। कृपया संस्थाका पदाधिकारीहरू स्टेजमा आइदिनु होला। त्यस्तै गरी यहाँ सबैजना जो जति उपस्थित हुनुहुन्छ कृपया आफ्नो ठाउँबाट उठेर सक्नुहुन्छ भने आफ्नो बालबच्चालाई ख्याल गर्दै अनि कार्यक्रम यतिकैमा हाम्रा नेपालबाट पाल्नुभएका हाम्रा राष्ट्रिय कलाकार खुमन अधिकारीजी स्टेजमा प्रवेश गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी रमिला नेउपानेज्यू नेपालबाट आउनुभएको रमिलालाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध।
यो जाडो हिउँ नपरेर हामीलाई कम तताएको छ, तर जाडो छँदैछ। त्यो कार्यक्रमलाई अझ मनोरञ्जन बनाउन, मनोरञ्जक बनाउन र हामीलाई तताउन उहाँहरू आइसक्नु भएको छ। कृपया अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। म यसै बिचमा जोडेँ हाम्रा एनआरएनए फिनल्यान्डका पूर्व अध्यक्ष तथा वर्तमान समितिमा पनि हुनुहुन्छ अध्यक्ष बसन्त गौतमज्यू चाहिँ कतै हुनुहुन्छ भने कृपया स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु भएको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको लागि हामी यतापट्टि केही ठाउँ खाली गरेका छौँ।